आज चाहिँ हाम्रो लास्ट है आलु भ्लग। आलु बनेर आज भ्याइन्छ। अब यहाँ अलिकति र हो, यहाँ माथि अलिकति छ, नत्र अब जम्मै भ्याइयो। आज हामी 5जना, हाम्रो घरको 3जना गर्दा 8जना छौँ। अनि यो भ्याएर कोदो सोर्नुपर्छ। आज चाहिँ यस्तो घाम लाग्छ के भयो, ऊ हिमाललाई बल्ल फर्स्ट टाइम देखेछ हिमाल भनेपछि। खै त जुमै हुन्न त बाबै, जुमै भएन। आज बल्ल धेरै पछि हिमाल देखिरहेको छ है। बिहानदेखि घाम चर्केको चर्कै, बादल छैन। हिजो राति पानी पर्यो, दिउँसो घाम लागिरहेछ। बहिनीले चाहिँ घाँस हाल्दैछिन्। अनि अब आलु खन्न सुरु। ल घाम लागेर घाम घुम्नु पर्ने। यस्तो घाम चर्केछ, च्वात्तै पोल्छ बरु। यस्तो गऱ्यो भने त पसिना मात्रै आउँछ, पोल्दैन नि। पसिना आएपछि झन् बरु शीतल हुन्छ।
तर मेत्रोलाई फाल्छु फेरि चर र घाम लाग्छ र फेरि होर्छु।
आन्टी घाम भएर बस्यो है हामी चाहिँ मजाले। ए यता हेर्नु अङ्कितको मम्मी के को जान्टी जान्टी हो र? भिडियो बनाउने, भिडियो बन्ने आचा कुट्नु त हजुरले भिडियो बन्ने। या आमा ओके असन छुइयान कति छाडे खसौँ।
हाई गाइस,
हामी गर्मी भएर बसेको गाइस।
एकदमै गर्मी। म त 3 चोटि बसिसकेँ,
अङ्कितको मम्मीले त देखाउनै भएन। 3 चोटि र कतिचोटि बसिसक्यो।
3 चोटि
यी पसिनै तुर तुर।
के पसिना त अलिअलि बन्यो।
लास्ट अहिले चाहिँ अलि शीतलो शीतलो हुँदै आयो है।
अनि शीतल त आकाश त दामी छ, आकाश त कोरियामा छ।
एउटा आकाश कोरियामा, एउटा आकाश यहाँ। बल्ल अहिले अलिअलि कुहिरो लाग्यो है।
बाजेको त
ल कुहिरो लाग्यो गाइस, बल्ल धेरै गर्मी भयो भनेर उयो शीतल आयो। हाम्रो कोदो यति राम्रो भन्छ।
त्यो भिमा मिलेन भने त्यहाँ मैले लेखाएको
अब ऊ त्यहाँ खन्ने अलिकति। ल आयो आयो कुहिरो आयो, उही सर हावा आयो। कुहिरो त टमक्कै पऱ्यो, फेरि बर्खै लगाइगयो। ल
ल सक्यो गाइस, आलु खाने सक्यो। अब
हजुरले
कोदोको झार फाल्न पानी पर्ला जस्तो भयो झन् दिन त। अघि त्यस्तो घाम लाएर म कतिचोटि बस्यो, अब झन् पानी पर्ला जस्तो। ऊ यसलाई हो सन्दा सन्दा जारो भएको त्यसलाई हो।
ल आलु खनेर भ्याइयो।
आलु त भैया।
ल फेरि नाच्नु त, फेरि नाच्नु त।
ल भ्याइयो भ्याइयो।
चिया खान गयो गाइस हामी चाहिँ। पानी पर्ला जस्तो भयो दिन, अघि त्यस्तो घाम लाग्यो, अब पानी पर्यो। गाइस आजको डिस्कस हुँदैछ।
यो केटीले त मलाई पर्खेको रे।
ओ त्यो आन्टीले मात्रै आलु दिउँ भनेको नखाने रे, मकै खानुहुन्छ अरे आन्टीले त।
गले हेर्छिन् फेरि।
नखाने, ए दिदीले त नखाने रे, आलु खान्न रे पुसै। अङ्कितको मम्मीलाई त चाउमिन मगाइदिनु रे माथिबाट।
अब बाजेर मैले चाउमिन म लिएर तरन तरन खान्छु र चोपा खाने हेर्छ नि बाजे। झन् मिठो हुन्छ अन्त खान्छ मामले। अहिले बाजे जान्छ नि केटी कस्तो थुक्ने होला केटीले अटे।
ल हामी चाहिँ अब बारीतिर गयौँ गाइस कोदो सोर्नलाई।
यसरी चतर चतर निन्छ नि।
चतर चतर गर्ने रे, राम्रै गर्छु म त।
चतर चतर रे।
हजुरहरूले चतर चतर गर्नु
गरे गर।
कस्तो गरेको र झन् नाच्या।
अब हाम्रो खुजी। अब के नगर्ने रहेछ के चापा
ल है म नि राम्रो चाहिन्छ मलाई नि।
राम्रो गरेर पछि त के घाममा के हेर्छौ त फेरि?
ल कोदो सोर्न सुरु गऱ्यौँ।
मैले यसो गर्ने बरु त्यहीँ थोक्छु। जाऊ कान्छी, हामी टिन्टी आउँछु जाऊ।
जाने हो क्या भिडियो खिचेर?
म त के गर्छु भिडियो खिचिराखेको।
अब गयौँ तल, अब तल है, कोही तल कोही माथि। लौ लौ अँ के कोही कुनातिर।
हो त कुनै के
यहाँ त घाँसै घाँस रहेछ है। मकै पाक्न सुरु भइसक्यो। लौ आमै मुसाले खाइदिएको रे कोही मकै त। लौ लौ ल गाइस
स्टार्टिङ 5 वर्षपछि फेरि कोदो झार सोरिङ
सोरिङ। लौ लौ राखिङ।
5 वर्ष भयो।
लौ म चाहिँ घर गएँ है खाजा बनाउनलाई। 1 बज्न लाग्यो। हे बाबा अल्छी लागेको रे। अहिले घामै लागेको छैन र पनि अल्छी लाग्छ है। अघि बरु घाम लाग्दा अल्छी लागेको थिएन, अहिले शीतलमा झन् अल्छी लागेछ। कुलो त डेन्जर गरेछ, ठुलो भएछ कि क्या अहिले त। हामी चाहिँ अहिले खाजा खान लाग्यो है।
आज त
ल पास गर्नु त।
पछाडि फर्की फर्की खानु भएको छ त। योले छेकिदियो झन्, यसको टाउकोले छेकिदियो जम्मैलाई।
अङ्कितको मम्मी ल ल
चटपट है, हामी त चटपट खाएको खाइ खान्छ, अरू के खाने त, त्यही भएर।
ए यहाँ आउनु दिन्छ हो हजुरलाई मकै।
ल खान्छु खाइ ओरिम गयौँ हामी बारीतिर फेरि सर पारेर जम्मै। अनि अङ्कितको मम्मी जहिले नि लास्ट है हुने, कहिले नि अगाडि जाने होइन। अङ्कितको मम्मी त लास्टको लास्ट हो।
उहाँको साग खायो बहिनी।
मलाई नगराउने है।
बहिनी
के भन्नुभएको?
उहाँको साग खायो।
ए खाएको छैन प, बिर्सेको हो त्यहाँको मुलाको साग।
माको
कति कराउने र मलाई, कराएको कराई भिडियो त गराएको देख्नै नहुने, कराइहाल्ने हो के अरे अङ्कितको मम्मीले फेरि। आउने है, आउनु न, किन उभिनु,
आउनु त्यहाँ भिडियो गराइदिन्छ नि, आउनु म।
किन उभिने होला, आउनु। यहाँ झन् उता उता पो गयो ल, अब जाने खुरु खुरु भएन। अङ्कितको मम्मी आउँदै होइन, झन् उता पो। ल कान्छी आएन, थकाइ लागेर त्यसलाई अब ढाड दुखेर, त्यही भएर ऊ वहीँमाथि छ त्यो कसिङ्गर सोर्ने भाँडो धुने जम्मै अब त्यसको काम हो। ल कुहिरो त हरिपाइतिर है, हाम्रो चाहिँ भ्याइयो आजलाई मेला। अनि अब जम्मै घर जाने हो, मेला भ्याइयो। हिँड्नु म प्लास्टिक लिएर आउँछु है, यता खुल्ला यता यी उही कुहिरो त। ल हामी चाहिँ निस्केर घर आयौँ। घर आएर नि के भने हिजो बेलुका 12 बजेदेखि लाइन छैन हाम्रो गाउँमा। पोल पानी नपर्दा नि पोलसहित पोल तारसहित पोल पहिरो गइगयो अरे है। अनि त्यही भएर झ्याउला चाहिँ यो फोनमा चाहिँ नयाँ फोन भएको भएर अलिअलि टिकिरहेको छ चार्ज, नत्र त झम्मै पर्थ्यो अर्को पुरानो फोनमा। अब भोलिसम्म नि आउँछ कि आउँदैन थाहा छैन है। भोलि चाहिँ लगभग लगभग हाम्रो कोदोको झार फालेर पनि सकिन्छ, हेरौँ कस्तो हुन्छ। लाइन आइदिए नि हुन्थ्यो हौ, छिटो लाइन नआउँदा त झ्याउ लाग्ने, बेलुका कसरी निदाउने हो, फोनै नचलाइ। ओ राम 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 राम।
15 18 गते यहाँ दुई
आज चाहिँ बहिनीले खाना बनाएर राखेको छ। बल्ल फर्स्ट टाइम खेतालाबाट आएपछि बल्ल भात खान पाइयो। आज केही नि गर्नै परेन, नत्र खेतालाबाट आउने बित्तिकै
थाहा त यो र समाधान।
नत्र खेतालाबाट आउने बित्तिकै हतार हतार भाँडो धो, कसिङ्गर धो, आगो फुका, भात बसाल, ओ तरकारी पकाऊ, ओ बाबा। 6 6:30 बजी खेताला छुट्छ, त्यहाँबाट 8-9 बजीसम्म खान्की सन्की बनाउँदा बनाउँदा हालत खराब हुन्थ्यो। आज आनन्द रिल्याक्स भइरहेछ बल्ल। ल आज नि बारी जान लाग्यौँ। आज चाहिँ एकजना दिदी मात्रै हुनुहुन्छ है। अनि आज लगभग लगभग सकिन्छ कि भनेको कोदोको झार फालेर हेरौँ के हुन्छ। उता फुपूको घर आज पूजा रहेछ, खै के पूजा हो, अनि पुसै उता जानुपर्छ। अनि अहिले चाहिँ बहिनी म दिदी हामी तिनजना मात्रै हो। अब चाहिँ हामी जान लाग्यो ल। बहिनी खोइ निस्केर नि निस्किनै सकेन, यस्तो घाम लाग्छ के आमा। आज चाहिँ आकाश खुल्ला भएको भएर घाम लाग्छ, तर ए हिमाल त ओहो बल्ल पो देखेँ है। बा आज बल्ल धेरै पछि अलिक स्वाक्क देख्छ है हिमाल पनि। ल यताको चाहिँ यो चाहिँ कुन हिमाल हो थाहा छैन हो, यो चाहिँ धौलागिरी हो है। यहाँबाट अझै अलि नजिक देखिन्न, माथि गामाबाट चाहिँ डेन्जरै नजिक देखिन्छ है, जुम गऱ्यो भने चाहिँ फाट्छ। ल हामी चाहिँ यता अलि तल भएको भएर अलि खासै केही नि देखिन्न, माथि गामातिर गयो भने त हिमाल नजिक डाँडा काँडाहरू देखिन्छ। माथि डाँडामा गयो भने कुस्मा बजार, बागलुङ बजार, बेनी बजार, तिनटै बजार देखिन्छ है। हामी चाहिँ हाम्रो यहाँबाट चाहिँ बेनी बजार देखिन्छ, धेरै त देखिन्न, थोरै चाहिँ देखिन्छ यहाँबाट। हामी चाहिँ अलि तलतिर छौँ, त्यही भएर हाम्रोतिर चाहिँ अलि हावा लाग्दैन। माथि गामातिर त ओहो कस्तो हावा लाग्छ हौ झन् जाडो महिनामा। ऊ आई यो पनि
हेलो गाइस,
के छ गाइज विषय गाइज। अब गयौँ, घाम लागेर अलि अल्छी अल्छी लागिरहेको अवस्था। साथी हुँदा चाहिँ खासै झ्याउ लाग्दैन, जति घाम लाग्यो नि पानी पऱ्यो नि। यो अलि कोही नि नहुँदा चाहिँ घरकै मात्रै हुँदा चाहिँ अलि झ्याउ लाग्दो रहेछ है। तर
घर पनि बसेर त्यही साथी बाबु एउटै त।
घरको नि झन् धेरै जस्तो त पुसैन म मात्रै हो।
गरेकै छैन होला भनेर।
बल्ल
गर्दै के गर्दै के ल ल ल गर्दै छैन है हाम्रो।
गर्दैछु के यस्तो गर्ने त अनि?
एउटै गर्दै गर्दैछु।
के भिडियो गर्ने र?
छोरीले मलाई जे गर्दा नि दुई भिडियो गरेको गरेछ।
हामी त बोल्दै पो गर्छौँ भिडियो।
अँ बल्ल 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 भाइहरू बल्ल बल्ल के भाइहरू खाने ल भन्दै। ल तिमी नि देख्यौ भन भन देख्यौ तिमी नि हुन्छ अलि ल ल ल देख्यौ यता यता ठुलियामालाई ल।
आऊ मोमो खान्न। उता हेर उता।
ऊ हो त्यो हेर त। अँ नाच्दे त नाच्दे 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 कुन्नु कुन्नु गर्दे गुन्नु गुन्नु गर्दे
साबु साबु चुला मात्रै मोसु मलाई भिडियो थियो।
कपालै छैन यो केटीको त।
छैन कुन्नु कुन्नु गर्दे हेरिराखेको छ। सर बस्छ नि एकछिन। ल कोहीको चाहिँ नि नछिँदै यो मुई उता लैजाऊ त। ल ऊ ठुलो उता तेरो ठुलो आमालाई
नाच्देऊ।
नाच्देऊ नाच्देऊ कुन्नु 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 ल ल यस्तो यस्तो नाच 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 नाच्देऊ के यस्तो
नाच्दे।
अब तिर नाच्देऊ तिमी त नाच्दा के ठुलो आमालाई नाच्देऊ कुन्नु थपडी मार्दै के जान्छ मैले थपडी मार्दै यस्तो यस्तो गर्दै थपडी मार्दै यस्तो यस्तो गर्दै उता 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 याल उता उता ठुलो आमालाई याल। ए नाच नाच ल ल
भयो है, हजुरको भिडियो त कति मिनटको भइसक्यो होला।
दुई।
ए
उइ यता हेर, यहाँको छ, को छ?
कति मैले
झलिङ्गरी खाइन्छ। को हो?
बाबा र आमाको नाम जुनियर पर्छ नि। हाम्रो दुईटा देखेको छ।
गरे लड्छ रे त्यस्तो जानेन रे बाउ।
को हो?
हाम्रो दुईवटा देखेको छ। अर्को बाबाको नि आबाट आउँछ।
हाम्रो उहाँ तलको चाहिँ सक्यो है। अब हाम्रो यो आलुमा सुरु। अनि फुपू घाँस काट्दै हुनुहुन्छ।
यसले त त्यो त्यो काम नै त्यो
यहाँ बुक्रमै सुतेको अवस्था। अनि आज त दिदी पाइन्ट लगाएर हिरोनी भएर आउनुभएछ है। आ फुपू त मलाई कराएको कराइ हो भिडियो गऱ्यो भनेर।
काट्नु न
हेर्नुहोस् हेर्नुहोस्, गाउँको मान्छेहरूले यसरी भिडियो गऱ्यो भनेर कराउँछ, बजारकोहरूले कहाँ कराउँछ र। ए गाउँको बजारले भिडियो गऱ्यो भनेर मलाई कराएको कराइ।
जान्छ
अब आलुमा चाहिँ यति यति छ है, साह्रै ठुलो ठुलो त भएको छैन, तर सोरिहाल्ने हो।